बसिसके। तिमीले ढाँट्यौ कि गर्लफ्रेन्डलाई भेट्न गयो कि दाइ? तिमी ढाँटेको कि के थाहा?
होइन दिदी, हामीलाई कसले पत्याउने हो र, कसले हेर्ने हो र, हामी कहाँबाट गर्लफ्रेन्ड बनाउने हो र, अनि कहाँ भेट।
Hi guys,
hello hello,
खै त दाइ? म मऱ्यो भने चाहिँ के गर्छौ तिमी चाहिँ? भात खान्ला? म मऱ्यो भने चाहिँ के गर्छौ नि तिमी?
त्यस्तो कुरा गर्ने होइन क्या।
हामी आमा बाउ नहुने मान्छेलाई चाहिँ एभ्रिथिङ हस्बेन्ड हो भन्ने चाहिँ हुँदो रहेछ। अनि डिभोर्स नभइसकेपछि सेपरेटेडै भएर बस्दा पनि त्यो ढ्याक्क को छ त मेरो भन्दाखेरि अँ मेरो त श्रीमान छ नि भनेर उसैको याद बढी आउने रहेछ क्या। मेघा दिदी जति एनर्जेटिक देख्छ, जति हेल्दी देख्छ, त्यति मेघा दिदी हेल्दी छैन होइन। हाई कालु, के गरिबस्या? मेरो काली छोरी रहेछ। के गरेको मेरो बाबु? झन् आउने बित्तिकै बुढोलाई यति मनको व्यथा कथा सुनाउला भनेर भन्थेन, खै आउँदैनन् अहिलेसम्म। पहिला पनि खास मेरो बच्चै हुँदैन भनेको थियो नि त, अनि यही क्लिनिकमा आएपछि सजेसन भएर अनि त्यसपछि माइसा बसेको हो। त्यही भएर कहाँ गयो बखत यतिखेर हो आउने?
बसमा
बाई बाई गर। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। आज चाहिँ म पहिला माइसालाई एकदम कस्तो भने एकदमै टाइट टाइम चाहिँ एकदमै टाइट छ। सो छोरीलाई स्कुल पुऱ्याएर म चाहिँ हस्पिटल जानेवाला छु है। मेघा दिदी जति एनर्जेटिक देख्छ, जति हेल्दी देख्छ, त्यति मेघा दिदी हेल्दी छैन होइन। तर एकदमै ढुकढुक डर लागिरहेको छ। तर जे भए पनि तपाईँहरूलाई चाहिँ थाहा चाहिँ हुनुपर्छ भनेर भन्छु। र पहिला चाहिँ छोरीलाई स्कुल पुऱ्याउने तर्खरमा है, मेरो मुसोलाई स्कुल पठाउनु पर्यो पहिला। ल भयो, छोरीलाई रेडी पारेर म चाहिँ हतार हतार हस्पिटल जानु छ।
ल,
यहाँ पनि दाग लगाएको छ
त्यो सुकाएको ठाउँमा लागेछ नानी, सुकाएको ठाउँमा।
न, यो त पहिल्यै मैले धोएको हो कि यसले के लगाएर दाग लगाइछ यहाँ, केही हुँदैन केटाकेटी।
ए त्यो त तपाईँले धोयो। ए मैले धोएको छैन यो चाहिँ।
ल अब छोरीलाई उठाउन जानु खै।
भयो कि भएन हेर्नु।
ल छोरीलाई दुध तताइदिनु ल माइसालाई।
अब दुध तताइदिन्छु म।
माइसा, हेलो बेबी, मम्मी हस्पिटल जाने आज, उठिस न छिटो प्लिज, उठिस न बाबा। हेर न कति धेरै उज्यालो भइसक्यो बाहिर, घाम आइसक्यो। हेर त उठेर ए सबजना स्कुल गइसक्यो।
अब म अलिकति अर्कै लुगा फेर्छु। ए भिडियो गर्ने बेलामा राम्रो लाउनुपर्छ।
ए बुढी माउलाई नि भिडियो गर्ने बेला राम्रो लाउनु पर्ने। ल उठ उठ उठ, ल उठ उठ, ल आउन उठ।
दुध तताउन हालेको छ छोरीलाई भन्छ।
ल हेर्नु त, मोलाइल मोलाइल भन्ने मान्छे उठ उठो, मम्मी हस्पिटल जानु छ भनेको कच्चो आमाले चक्लेट दिएको सरप्राइज है, हो कि नै? अब फेरि सुत्ने होला। ल उठ उठ उठ, ऊ ढल्यो अब, ढल्यो मोलाइल ढल्यो। अब चक्लेट खाने? ल यो लाएर खाने, आऊ त। ल हिँड, ल ल ल ल हिँड। यत्रो झोला बोक्ने भइसक्यो मेरो छोरी त। यता हेर त, बाई आमा भन, बाई बाई गर न। दिदीभित्र हुनुहुन्छ। ल हिँड हिँड हिँड, यत्रो झोला बोक्ने भइसक्यो है, अस्ति भर्खर यत्रो जस्तो। ल हेल्। ओके साथीहरू, I only can trust this clinic, किनभने म यहाँ आएको चाहिँ 5 वर्ष भइसक्यो कि, त्यसैले पनि मलाई केही भयो भने चाहिँ यहाँ नआइ हुँदैन। साउन्ड सुन्नु भएन होला, म यता जान्छु है। म चाहिँ यो क्लिनिकलाई चाहिँ ट्रस्ट गर्छु कि, मजाले ब्लाइन्डली ट्रस्ट गर्छु होइन, किनभने पहिला पनि खास मेरो बच्चै हुँदैन भनेर भनेको थियो नि त, पहिला पनि खास मेरो बच्चै हुँदैन भनेको थियो नि त। अनि यही क्लिनिकमा आएपछि सजेसन भएर अनि त्यसपछि माइसा बसेको हो। त्यही भएर छोरी, म, हिमेश सर सबैजनालाई चाहिँ यहीँ नआइकन त्यो जे बिरामी भयो निको हुँदैन। सो म चाहिँ भिडियो एक्सरेको लागि यहीँ नै आएको छु आज पनि। सो भिडियो एक्सरेको लागि म यहीँ नै आएको छु आज पनि। So hope for the best है। मलाई एकदमै गाह्रो भएको छ साथीहरू है, रातभरि सुतेको पनि छैन, त्यही भएर होप फर the best के हुन्छ भनेर चाहिँ। सो let's go. समस्या चाहिँ देखियो, तर के समस्या भनेर चाहिँ म तपाईँलाई पछि भन्छु होइन। त्यो कहाँ गयो बखत?
यतिखेर हो आउने?
बसमा आएको अनि
यतिखेर हो? खै त ऊहरू आन्टीहरू?
नानीलाई बोलाउनु।
ए बहिनी चाहिँ जाने रे, गइहाल्यो?
गइहाल्यो।
खानै नखाइ?
खाना खायो त नानीले।
खाएछ। अनि तिमी यतिखेर आउने हो? अब
अरे बाबा बसमा आउँदा अनि
साथीहरू अब हस्पिटल गएर चाहिँ आएँ होइन। अब हस्पिटलमा के भन्यो भनेर त म सुनाउँछु हरेक कुराहरू तपाईँहरूलाई, मेरो कुरा सुनिदिने नै तपाईँहरू हुनुहुन्छ होइन। सो अब मलाई हस्पिटलमा के भन्यो त सुन्नु है र, मजाले बसेर। समस्या चाहिँ देखियो मजाले, धेरै समस्याहरू देखियो है। दुइटै किडनीमा समस्या देखियो, एउटामा डस्ट जमेको, अर्कोमा चाहिँ पत्थरी अनि फ्याटी लिभर, बोसो जमेको लिभरमा चाहिँ समस्याहरू चाहिँ धेरै देखियो होइन। अनि अब औषधिले भएन भने, इनकेस औषधिले भएन अनि भने चाहिँ अपरेसन गर्न सक्ने पनि हुनसक्छ भनेर भन्नुभएको छ है। किडनीको पत्थरी, किडनीको अपरेसन is very danger, तपाईँहरूलाई पनि थाहा होला। अनि रिपोर्ट, अब हामी त डक्टर होइन, रिपोर्ट हेरेर के बुझिन्छ होला र होइन। अनि रिपोर्ट यही हो, अब जान्नेले चाहिँ हेर्न सक्नुहुन्छ, नर्सेसहरूलाई झन् बढी थाहा हुन्छ होला, डक्टर नर्सेसहरू मेरो भिडियो हेर्नुहुन्छ भने चाहिँ यही हो है रिपोर्ट चाहिँ। अनि त्यसपछि मलाई औषधि चाहिँ यो 3 लिटर पानी चाहिँ मिनिमम खानुपर्ने, यो टाइपको औषधि छ। 3 लिटर पानी चाहिँ मिनिमम खानुपर्ने, तर यो 2 बिर्को हालेर चाहिँ 1 लिटर पानीमा 2 बिर्को यो हालेर चाहिँ खानुपर्ने भन्नुभएको छ। त्यस्तै हो, मान्छेको जिन्दगी कतिखेर के हुन्छ थाहा नै छैन होइन। सो धन्न म त किडनी नै गएछ भन्ठानेको, किडनी चाहिँ सिद्धिसक्या त रहेन रहेछ। यो भनेकै सिद्धिने तर्खरमा चाहिँ हो। मलाई चाहिँ मर्नदेखि योदेखि मलाई केही पनि डर लाग्दैन। मलाई डर लाग्छ त त्यो आधी गल्छो भएर अरूलाई दुःख दिएर आफू पनि तडपेर बाँच्न चाहिँ नपरोस् भन्ने लाग्छ कि जहिले पनि। सो मर्नदेखि यो त्यो चाहिँ मलाई केही पनि डरै लाग्दैन। सो अब चाहिँ बखत भाइलाई चाहिँ मलाई रिस उठ्यो, बिहानै बोलाएको होइन एक्लै छु भनेर यति रिस उठ्यो नि आउने बित्तिकै, मुख देख्ने बित्तिकै। झन् पठाउमा आऊ भनेको, ऊ बाहेक त अहिले त कोही पनि छैन यहाँ, केही पऱ्यो भने भनिहाल्नलाई। म मऱ्यो भने चाहिँ के गर्छौ तिमी चाहिँ? भात खान्ला? म मऱ्यो भने चाहिँ के गर्छौ नि तिमी?
त्यस्तो कुरा गर्ने होइन क्या, त्यस्तो कुरा गर्ने
त्यस्तो कुरा गर्ने होइन भनेर हुन्छ त। अनि मऱ्यो भने चाहिँ गर्छौ त के त? दुइटै किडनीमा खराबी देखायो, मऱ्यो भने चाहिँ गर्छौ त के त नि?
औषधि खायो भने ठिक भइहाल्छ क्या।
औषधि खायो भने ठिक भइहाल्छ।
होइन भात खानु पहिला अनि त्यसपछि औषधि खाने अनि आनन्द हुन्छ, ठिक भइहाल्छ।
खान्न भात सात खाऊ तिमी नै। भात खायो भने ठिक हुन्छ?
हुन्छ क्या, भात खानु पऱ्यो, औषधि खानु पऱ्यो, ठिक भइहाल्छ।
झन् कोही छैन भाइ भनेर बिहानै बोलाएको, मर्न फेरि हस्पिटलमा यस्तो भनिदिएको, अघि त त्यहीँ गाँठो परेर बिहोस होला जस्तो भएको। ऊ बाहेक कोही छैन अहिले। फेरि मलाई उसलाई चाहिँ कराकरै गर्न मन लाग्छ मलाई तपाईँहरूको।
अब आउँदा आउँदा ढिलो भइगयो, अब के गर्ने, त्यस्तै हो, ठिकै छ।
त्यस्तै हो, ठिकै छ। Okay, hi guys and welcome back to Megha दिदीको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। अनि आज चाहिँ म कहाँ जाँदैछु? बुढा भएको ठाउँमा जाँदैछु, हिमेश सर भएको ठाउँमा। अरू त कहाँ जान्छु र होइन, जाँदैछु किनभने बिरामी भएपछि एकदम नजिकको को छ त्यही मान्छे चाहिँ खोज्दो रहेछ क्या दिमागले चाहिँ। अनि त्यही भएर पनि जाँदैछु। अन्त आउनु भएन, त्यही पनि केही छैन, म चाहिँ जाँदैछु किनभने उहाँलाई नै खोजिरहेको छ दिमागले, माइन्डले, सबै कुराले। भनेपछि म नै जाँदैछु। सो एकचोटि भेटेर आउँछु। अनि यस्तो हुने रहेछ के, मैले फिल गरेको कुरा होइन, आमा बाउ अब मान्छे सेपरेटेड भएर पनि बस्छ नि बस्न त होइन, तर यो हामी आमा बाउ नहुने मान्छेलाई चाहिँ एभ्रिथिङ हस्बेन्ड हो भन्ने चाहिँ हुँदो रहेछ। अनि डिभोर्स नभइसकेपछि सेपरेटेडै भएर बस्दा पनि त्यो ढ्याक्क को छ त मेरो भन्दाखेरि अँ मेरो त श्रीमान छ नि भनेर उसैको याद बढी आउने रहेछ क्या। त्यो फेरि अहिले छोरी लिन आउनुपर्ने हुन्छ। म चाहिँ यहाँ आन्टीलाई घरमा छोडेर म चाहिँ जाँदैछु बुढालाई यस्तै हग गर्न। ओके जाऊँ तपाईँहरू पनि। ल साथीहरू आइपुगेँ म फाइनली, अनि जाम। हाई कालु, के गरिबस्या? मेरो काली छोरी यहाँ रहेछन्। के गरेको मेरो बाबु? मेरो दुईटा छोरी, एउटा काली छोरी एउटा गोरी छोरी है। एउटा गोरी छोरी स्कुल गएकी छिन्, काली छोरी यहाँ छिन्। होइन होइन, अब मेरो हातमा हेलमेट छ के। आमामा पुरानो जमानाको रेडियो होइन, खम्बामा बार्न झुन्डाएर राखेको रेडियो होइन, यो सोलरबाट बज्छ के यो Bluetooth speaker. Hello guys, hi guys.
Hello hello
खै त दाइ?
दाइ गोपीको बिल्ला लिन। काउली काउली के?
गोपीको बिल्ला, काउलीको बिल्ला।
बिल्ला लिन।
के हो बिल्ला भने?
बोट के काउलीको बिरुवा, बिरुवा के काउलीको बिरुवा।
कस्तो बोट? के बिल्ला बिल्ला भनेर बिल्ला भन्छ नि त।
बेल्ला बेल्ला भन्छ नि त, बेल्ला।
कतिखेर गयो त?
10-15 मिनट।
10-15 मिनट मात्रै? गर्लफ्रेन्ड भेट्न गएर ढाँट्या त होइन हौ। होला होला
होइन
होला, तिमी त झुट बोल्छौ।
होइन के होइन के।
ओ फिस्टु यहाँ आउन, तिमी चाहिँ के कुनामा बसेको?
हजुर
कोसँग गफ गरेर बस्छ है? तपाईँहरूलाई लाग्छ होला मेगा कति लोभ गरेको कति लोभ गरेको भन्ने लाग्छ होला, तर कसम बारीमा आफ्नै अर्ग्यानिक केही मलजल नगरेर हालेको चाहिँ लास्टै मिठो हुने। यो धनियाँ कसम यस्तो मिठो छ नि, यो धनियाँ टमाटरको अचार भात मात्रै नै खाइदिन्छु कि मैले, मलाई त्यस्तो यम्मी लाग्छ। उखालिदिउँ क्या म त, यो त उखाल्ने बेला भए। भात धेरै नखानु भन्छ, झन् मलाई यो यहाँको धनियाँ देख्यो भने धनियाँ अझ त्यो मसिनो त्यो गोलबेडाको अचार हुँदाखेरि यो त फुलमै लगाइसकेछ। बकत
हजुर
कतिखेर गएको हुन् भने दाइ?
10-15 मिनट भयो क्या।
ल म जान्छु त, आउँदैनन् क्या हो। माइसा लिने बेला भइसक्यो, झन् म आत्तिँदै आत्तिँदै आएको।
जाने जाने र
जान्छु त खै त आएको अनि म चाहिँ कुरेर बस्नु, उहाँ माइसा लिन जाने बेला भइसक्यो, छोरी लिन जाने बेला। भात रुचाउँछ डाक्टरले, भात धेरै नखानु भने खै झन् आउने बित्तिकै बुढोलाई यति मनको व्यथा कथा सुनाउला भनेर भन्ठाने, खै आउँदैनन् अहिलेसम्म। जान्छु छोरी लिन जाने बेला भइसक्यो, जान्छु छोरी लिन जाने बेला भइसक्यो, म जान्छु अब है।
जाने हो। त्यही छ, नरिसाउनु, माइन्ड नगर्नु।
माइन्ड नगर्नु होइन, खै त म 2-3 घन्टा बसिसकेँ।
टक्क
तिमीले ढाँट्यौ कि गर्लफ्रेन्डलाई भेट्न गयो कि दाइ? तिमीले ढाँटेको कि के थाहा?
छैन दिदी, हामीलाई कसले पत्याउने हो र, कसले हेर्ने हो र, हामी कहाँबाट गर्लफ्रेन्ड बनाउने हो र, अनि कहाँ भेट्न जाने हो र? छैन नि त, अनि कहाँबाट जाने लिनु जाने।
सोझा साझालाई कसैले पट्टाउँदैन, तिमी बाङ्गोलाई मात्रै पट्टाउँछ सबैले।
अनि सोझो साझा मलाई कतिले पट्यायो, कति लाइन लागेको छन्।
किन बिहा नगरे त त्यत्रो लाइन लाग्दा नि?
ल साथीहरू लागे, बुढोसँग भेट भएन, अब शनिबारतिर आउनु पर्ला।
शनिबार
कुटो कोदालो बनाउन गएँ कि आऊ त्यहाँ काउली रोप्ने भन्दै थिएँ।
काउलीको बेल्ला लिन क्या,
बेल्ला होइन कि बिरुवा हो क्या, बेल्ला बेल्ला।
बिरुवा बोट बेल्ला।
ल म गएँ। के गुफा बसेर जस्तो गएर छोड्न आउनु छैन, केही छैन।
ओके ल दिदी, ल तपाईँलाई म छोड्नु
बेहोरा यस्तो छ भन्ने मात्रै भाइ। ल त्यही भएर पिट्छु क्या म, जसले नपिट भन्यो भने।
ल आउनु, ल आउनु, दिदीलाई छोड्न जाने हो।
आएर केही खान दिएन,
ल आइज नानी।
एक कप चिया खान दिएको हेर्नु, त्यही पनि नउमालिकन दिएछ चिया पनि चिसै। अघि म चाहिँ गएँ, छोरी लिनुपर्छ, कोहीसँग मान्दिनँ, के गर्नु, घरमा मान्छे भए पनि मान्दिनँ, कि बाउ नै चाहियो कि आमा नै चाहियो, खै वाक्कै बनाउँछ छोराछोरीले पनि। खोइ त चाबी कहाँ राखेँ त है स्कुटीको पख? कि बाउ नै चाहियो कि आमा नै चाहियो, वाक्क बनाइसक्यो छोरीले पनि।
हो
खै अहिलेसम्म
के गर्नु, बच्चा बच्चीलाई त्यस्तै हो, पाउन पो सजिलो त, पाल्न कम त दुःख छ।
सानैदेखि अरूले हेरेको भए बरु त्यसलाई बानी हुन्थ्यो होला, किनभने सल्ना हुँदा सल्नासँग चाहिँ मान्ने है फेरि।
हो उसँग मान्छे छैन त, अब के गर्नु त,
बच्चैदेखि उसले हेरी नि त, गर्न त गरेकी हो त्यसले नि,
त्यही हो,
नगरे भन्न मिल्दैन।
गलत भन्न मिल्दैन, बुद्धि बिगाडा मात्र बिग्रिन्छ कुनै बेला बेलामा बुद्धि सबैको बिग्रिन्छ।
तिम्रो नि बिग्रेर पैसा जति झम, के अरे के भन्ने गीत थियो त एउटा, कति रुपियाँ झम के हो के भन्ने गीत थियो कि।
पैसा सैसा सकिने हो।
ल साथीहरू म चाहिँ लागेँ, म चाहिँ गएँ, तिमी पनि राम्ररी बस, दाईको पनि केयर गर, आफ्नो पनि care गर, मलाई पनि नबिर्स।
Okay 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 ओके
तर म स्याटरडेतिर आउँछु माइसालाई लिएर है।
ओके okay, bye bye.
ल bye bye.